नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत ओ क्लक र मिनेटको बारेमा चाहिँ छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले डेज अफ the week अथवा बार अथवा एओबी को बारेमा चाहिँ भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य पनि चेक गर्नुहोला है। अनि तपाईहरुले चाहिँ काउन्टिङ वाला भिडियो पनि हेर्नुपर्ने हुन्छ, नम्बर्स काउन्टिङ वाला 1 2 कसरी गर्ने गिन्ती वाला भिडियो हेर्नुभयो भने चाहिँ यो आजको जुन हामीले छलफल गर्न गइराखेको विषयवस्तु त्यो बुझ्न चाहिँ तपाईहरुले अलि धेरै सजिलो हुनेछ। काउन्टिङको भिडियो पनि एकपटक हेर्नुहोला। सो अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। ल आज चाहिँ हामीले चाहिँ ओ क्लक र मिनेटको बारेमा चाहिँ छलफल गर्छौँ। ओ क्लकलाई चाहिँ हामीले जी अथवा बजे भनेर पनि बुझ्न सक्छौँ, अनि मिनेट भने चाहिँ पुन अथवा फुन भन्छ है। सुरुमा चाहिँ हामीले ओ क्लकको बारेमा चाहिँ बुझिहालौँ है। ओ क्लक भनेको के रहेछ, जापानिजमा जी रहेछ अनि नेपालीमा त बजे भइहाल्यो होइन, जस्तो 1 बजे 2 बजे भन्न खोजेको के है। ल 1 बजेले के भन्छ सुरुमा त्यो बुझिहालौँ है। 1 बजे भनेको चाहिँ के रहेछ, इचिजी है। 1 बजेले के भनिने रहेछ, इचिजी भनिने रहेछ। अनि त्यसै गरी 2 बजे भन्नु पर्यो भने चाहिँ निजी भनिन्छ, के भनिन्छ अरे निजी भनिन्छ। अनि त्यसै गरी 3 बजे भन्नु पर्यो भने चाहिँ सान्जी भनिन्छ, के भनिन्छ अरे सान्जी भनिन्छ। अनि त्यसै गरी 4 बजे भन्नु पर्यो भने चाहिँ योजी भनिन्छ है, के भनिन्छ अरे योजी भनिन्छ। अनि त्यसै गरी 5 बजे भन्नु पर्यो भने चाहिँ गोजी भनिन्छ है, 5 बजे भन्नु पर्यो भने चाहिँ गोजी भनिन्छ। अनि त्यसै गरी 6 बजे भन्नु पर्यो भने चाहिँ रोकुजी भनिन्छ है, 6 बजे भन्नु पर्यो भने रोकुजी भनिन्छ। अनि त्यसै गरी 7 बजे भन्नु पर्यो भने सिचिजी भनिन्छ, के भनिने रहेछ सिचिजी भनिने रहेछ। अनि त्यसै गरी 8 बजे भन्नु पर्यो भने चाहिँ हाचिजी भनिन्छ है, 8 बजे भन्नु पर्यो भने हाचिजी भनिन्छ। अनि त्यसै गरी 9 बजे भन्नु पर्यो भने कुजी भनिने रहेछ, के भनिने रहेछ कुजी भनिने रहेछ। अनि त्यसै गरी 10 बजे भन्नु पर्यो भने जिउजी भनिने रहेछ है, 10 बजे भन्नु पर्यो भने जिउजी भनिने रहेछ। अनि त्यसै गरी 11 बजे भन्नु पर्यो भने चाहिँ जिउ इचिजी भनिने रहेछ है, के भन्ने रहेछ जिउ इचिजी भनिने रहेछ। अनि त्यसै गरी 12 बजे भन्नु पर्यो भने चाहिँ जिउ निजी भनिने रहेछ, 12 बजे भन्नु पर्यो भने चाहिँ जिउ निजी भनिने रहेछ है। सुरुमा त तपाईहरुले चाहिँ काउन्टिङ आउनु पर्यो कि 1 देखि 10 सम्म काउन्टिङ आयो भने चाहिँ पछाडि त जी जी भनेर थपिदिँदै जाने हो कि, जस्तै एकले कति भन्छ इची भन्छ भन्ने तपाईँलाई थाहा छ नि, 1 देखि 10 सम्म तपाईँलाई काउन्टिङ आउनु पर्छ। त्यही भएर तपाईँहरूले काउन्टिङको भिडियो चाहिँ सुरुमा चाहिँ हेर्नु होला है। एकले इची भनिन्छ, पछि त जी मात्रै थप्ने हो कि, अनि दुईले नि भनिन्छ, पछि जी थप्नु पर्यो, अनि तिनले सान भनिन्छ, पछाडि जी थप्नु पर्यो, अनि चारले चाहिँ योन पनि भनिन्छ, सी पनि भनिन्छ। तर हामीले 4 बजे भन्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ योजी मात्र भन्ने, के भन्ने रे योजी मात्र भन्ने, चारमा थोरै केही फरक छ। अनि त्यसै गरी 5मा सेम नै हो, 5लाई को भनिन्छ गिन्तीमा, पछाडि जी थप्नु पर्यो गोजी भइहाल्यो। अनि त्यसै गरी 6 पनि सेम हुन्छ, 6ले गिन्तीमा रोकु भनिन्छ, पछाडि जी थप्नु पर्यो रोकुजी भइहाल्यो। अनि त्यसै गरी 7मा पनि केही चेन्जेस छ है। अब 7ले चाहिँ एउटा नाना पनि भनिन्छ, एउटा सिची पनि भनिन्छ, तर हामीले बजे भन्दाखेरि चाहिँ सिचिजी भन्नुपर्छ, के भन्नुपर्ने रहेछ सिचिजी भन्नुपर्ने रहेछ। अनि त्यसै गरी 8मा चाहिँ सेम छ, 8ले हाची भनिन्छ, पछि जी थप्नु पर्यो, 8 बजे भयो हाचिजी भयो। अनि त्यसै गरी 9मा पनि थोरै केही चेन्जेस छ है, 9ले चाहिँ एउटा क्यू पनि भनिन्छ, अर्को कु पनि भनिन्छ। अब तपाईहरुले चाहिँ यदि बजे भन्न लाग्नु भयो, 9 बजे भन्न लाग्नु भएको छ भने चाहिँ त्यति बेला चाहिँ कुजी भन्नुपर्छ, क्युजी नभनेर कुजी चाहिँ तपाईहरुले भन्नु पर्यो। अनि 10ले चाहिँ जिउ भनिन्छ, पछाडि जी थप्नु पर्यो जिउ जी भइहाल्यो। अनि अब तपाईँले 11 भन्नु पर्यो भने त सुरुमा 10 भन्नु पर्यो नि, 10 प्लस 1 गर्नु पर्यो कि 10ले के भन्छ जिउ भन्छ, अनि 1ले के भन्छ इचिजी भन्छ, भनेपछि 11 भनेको कति भयो जिउ इचिजी भयो। अनि त्यसै गरी अब 12 भन्नु पर्यो भने चाहिँ सुरुमा 10 भन्नु पर्यो, 10ले जिउ भन्छ, अनि प्लस 2 गर्नु पर्यो, 2ले के भन्छ निजी भन्छ, भनेपछि 12 बजे भन्दा चाहिँ जिउ निजी भनेर हामीले यसरी चाहिँ भन्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। तपाईहरुले चाहिँ बजेको बारेमा अथवा ओ क्लकको बारेमा तपाईहरुले मजासँग जानिसक्नुभयो। अब चाहिँ हामी मिनेट पुन फुनको बारेमा चाहिँ छलफल गरौँ है। मिनेटले चाहिँ जापानिजमा फुन पनि भन्छ, पुन पनि भन्छ, जे भनेर बुझ्दा पनि हुन्छ, तपाईँले फुन पनि भन्न सक्नुभयो, पुन पनि भन्न सक्नुभयो। ल अब 1 मिनेटले के भन्छ त्यसको बारेमा बुझिहालौँ। अब यहाँनिर चाहिँ तपाईँहरूले जान्नै पर्ने छ, नम्बर अनुसार गिन्ती अनुसार चाहिँ छैन है, यहाँ चाहिँ तपाईँले घोक्नै पर्ने छ। 1 मिनेटले चाहिँ इप्पुन भन्छ, 1 मिनेटले के भन्ने रहेछ इप्पुन भन्ने रहेछ। अनि त्यसै गरी 2 मिनेटले के भन्ने रहेछ निफुन भन्ने रहेछ, 2 मिनेटले के भन्ने रहेछ निफुन भन्ने रहेछ।
अनि त्यसै गरी अब 3 मिनटले के भन्ने रहेछ? सानपुन भन्ने रहेछ। 3 मिनटले चाहिँ सानपुन भन्ने रहेछ। अनि 4 मिनट भन्नु पर्यो भने चाहिँ योनपुन भनिने रहेछ। 4 मिनटले के भनिने रहेछ? योनपुन भनिने रहेछ। अनि त्यसै गरी 5 मिनट भन्नु पर्यो भने चाहिँ गोफुन भनिने रहेछ। 5 मिनटले के भन्ने रहेछ? गोफुन भनिने रहेछ। 6 मिनट भन्नु पर्यो भने चाहिँ रोपपुन भनिने रहेछ। के भनिने रहेछ? रोपपुन भनिने रहेछ। अनि त्यसै गरी अब 7 मिनट भन्नु पर्यो भने चाहिँ नाना फुन भनिन्छ है। के भनिन्छ अरे? नाना फुन भनिन्छ। 7 मिनटले नाना फुन भनिने रहेछ। अनि 8 मिनट भन्नु पर्यो भने चाहिँ हाप्पुन भनिने रहेछ। के भनिने रहेछ? हाप्पुन भनिने रहेछ। अनि अब त्यसै गरी 9 मिनट भन्नु पर्यो भने चाहिँ क्यु फुन भनिने रहेछ है। के भनिने रहेछ अरे? क्यु फुन भनिने रहेछ। अनि त्यसै गरी 10 मिनट भन्नु पर्यो भने चाहिँ जिउ पुन भनिने रहेछ। के भनिने रहेछ? जिउ पुन भनिने रहेछ है। सुरुमा त तपाईहरुले यो 10 मिनटसम्म जान्नुपर्छ है। अनि यहाँनिर चाहिँ केही चेन्जेस रहेको छ। जहाँनिर चाहिँ मैले रेड कलरमा चाहिँ ह्याच राखिदिएको छु नि, त्यहाँनिर चाहिँ चेन्जेस रहेको छ है। जस्तै अब 2 मिनट चाहिँ नि फुन भनिने रहेछ। अनि त्यसै गरी अर्को ह्याच कहाँनिर राखेको छु मैले? 5 मिनटमा राखेको छु। अनि 5 मिनटले चाहिँ गो फुन भनिने रहेछ। अनि त्यसै गरी अर्को ह्याच कहाँनिर राखेको छु? 7 मिनटमा राखेको छु। 7 मिनटले चाहिँ नाना फुन भनिने रहेछ। अनि अर्को ह्याच कहाँनिर राखेको छु? 9 मिनटमा राखेको छु। 9 मिनटले चाहिँ क्यु फुन भनिने रहेछ है। ल तपाईहरुले चाहिँ एउटा के कुरा चाहिँ थाहा पाउनु पर्यो भने चाहिँ यहाँनिर मैले नोट भनेर राखिदिएको पनि छु। 2 5 7 9 मा चाहिँ फुन लाग्छ, अरूमा चाहिँ पुन लाग्छ है। यो कुरा चाहिँ तपाईले थाहा पाउनु पर्यो। जहाँनिर चाहिँ मैले रेड कलरमा ह्याच राखिदिएको थिएँ नि, त्यहाँनिर चाहिँ फुन लाग्छ, अरूमा चाहिँ पुन लाग्छ है पछाडि। जस्तै 2 5 7 9 मा चाहिँ पछाडि फुन लाग्ने भयो अनि अरूमा चाहिँ पछाडि चाहिँ पुन लाग्ने भयो। मैले भन्न खोजेको कुरा चाहिँ बुझ्नु भयो नि। ल सुरुमा चाहिँ तपाईहरुले चाहिँ 10 मिनटसम्म चाहिँ जान्नु पर्यो। अनि बल्ल हामीले 60 मिनटसम्म चाहिँ सजिलै जान्छौँ है। बरु एकपटक फेरि म रिपिट गर्छु। 1 मिनटले इप्पुन भन्छ, 2 मिनटले निफुन भन्छ, 3 मिनटले सानपुन भन्छ, 4 मिनटले योनपुन भन्छ, 5 मिनटले गोफुन भन्छ, 6 मिनटले रोपपुन भन्छ, 7 मिनटले नाना फुन भन्छ, 8 मिनटले हाफपुन भन्छ, 9 मिनटले क्यु फुन भन्छ, 10 मिनटले जिउ पुन भन्छ है। यति कुरा तपाईहरुले जान्नुभयो नि। यो जानिसकेपछि हामीले यो नोट पनि जान्यो, केमा फुन लाग्छ केमा पुन लाग्छ, त्यो कुरा पनि तपाईहरुले जानिसक्नुभयो है। ल अब हामी अलि अगाडि बढौँ है। अब मैले यहाँ केही लेखेको छु, बुझौँ है। 10 मिनटसम्म जान्नुभयो भने 60 मिनटसम्म मजाले जानिन्छ विथ सिम्पल ट्रिक्स है। ल तपाईहरुले यदि 10 मिनटसम्म चाहिँ जान्नु भएको छ भने चाहिँ 60 मिनटसम्म चाहिँ तपाईहरुले मजाले जान्नुहुन्छ है। पहिला चाहिँ त्यो कपीमा सारेर 10 मिनटसम्म चाहिँ तपाईले घोक्नुहोस् है, जान्नु पर्यो है। बल्ल भिडियोमा अगाडि बढ्नु होला। ल हामीले 10 मिनटसम्म जानिसकेपछि अब 11 मिनट भन्दा कसरी भन्ने त्यो कुरा बुझिहालौँ है। सुरुमा 10 भन्नु पर्यो नि, 1 भन्नु पर्यो, 10 जिउ पुन भन्छ। तर तपाईहरुले चाहिँ नम्बरको गिन्ती हुन्छ नि, गिन्तीको मात्रै राख्ने, पछाडि मिनटले मात्रै चेन्ज गर्ने, बुझ्नुभयो नि। जस्तै मिनट भन्दा चाहिँ 10 मिनटले चाहिँ जिउ पुन भन्छ, तर हामीले चाहिँ गिन्ती गर्दा चाहिँ 10ले चाहिँ के भन्छ, जिउ भन्छौँ नि। भनेपछि तपाईँले जिउ मात्रै राख्नु पर्यो के, बुझ्नुभयो नि। पछाडिको मिनटले मात्रै चेन्जेस गर्ने के। जस्तै 10ले जिउ भन्नुहोस् अनि 1 मिनटले के भन्छ, इप्पुन भन्छ के। माथि 1 मिनटको 1 मिनटले राख्ने, अगाडिको चाहिँ 10को चाहिँ जिउ मात्रै राख्ने। मैले भन्ने कुरा बुझ्नुभयो नि। अब 11 मिनट भन्दा चाहिँ जिउ इप्पुन भन्नु पर्यो है। अनि त्यसै गरी अब 12 मिनट भन्दा चाहिँ सुरुमा 10ले के भन्छ, गिन्तीको 10 है। यहाँ जुन माथिको 10ले त्यहाँ जिउ इप्पुन भन्छ, तर गिन्तीको 10 मात्रै भनेको छु है मैले। गिन्तीको 10ले जिउ भन्छ। अनि हाम्रो 2 मिनटले के भन्छ, निफुन भन्छ। भनेपछि 12 मिनटले हामीले कसरी भन्न सक्ने रहेछौँ, जिउ निफुन भन्न सक्छौँ है। अगाडि चाहिँ गिन्तीको राख्नु पर्यो, पछाडि चाहिँ मिनटको राख्नु पर्यो। मैले भन्न खोजेको कुरा बुझिराख्नु भएको छ नि। अब त्यसै गरी हामी 17 मिनट भन्नु पर्यो है। 17 मिनट भन्दा चाहिँ सुरुमा चाहिँ जिउ भन्नु पर्यो, अनि 7 मिनट भन्नु पर्यो के। 7 मिनटले के भन्छ, नाना फुन भन्छ। 7 मिनटले चाहिँ नाना फुन भन्ने भयो। अब हामीले 17 मिनट भन्नु पर्यो भने चाहिँ जिउ नाना फुन भन्नु पर्यो के, बुझ्नु भयो नि, क्लियर हुनु भइसक्यो है। अब त्यसै गरी हामीले 20 मिनट भन्नु पर्यो रे। अब 20 मिनट भन्दा चाहिँ सुरुमा 2 भन्नु पर्यो, अनि पछाडिको 10 भन्नु पर्यो है। अब यहाँनिर चाहिँ गिन्तीको 2 भन्ने अनि पछाडि मिनटले मात्र चेन्ज गर्ने। 10 मिनटले चाहिँ के भन्छ, जिउ पुन भन्छ। 10 मिनटले चाहिँ जिउ पुन भन्थ्यो नि, तर हामीले गिन्तीको 10 राखेर पछाडि 7 मिनटले चाहिँ चेन्जेस हान्थ्यौँ के, बुझ्नुभयो नि। तर हामीले 20 मिनट भन्दा चाहिँ सुरुमा 2ले गिन्तीको नि मात्रै राख्नु पर्यो, अनि 10 मिनटले के भन्छ, जिउ पुन भन्छ। यो चाहिँ हामीले चेन्जेस गर्नु पर्यो के। मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नु भएको छ नि। मिनटमा चाहिँ अलिकति चाहिँ यस्तो खालको फरक चाहिँ हुन्छ है। अब त्यसै गरी हामीले चाहिँ 23 मिनट भनौँ है। 23 मिनट भन्दा चाहिँ सुरुमा चाहिँ अब 2 इन्टु 10 भनेपछि चाहिँ 20ले भन्नु पर्यो, नि पछाडि चाहिँ 3 मिनट भन्नु पर्यो है। अब 20 चाहिँ हामीले चाहिँ गिन्तीवाला 20 भन्ने, 20ले के भन्छ, निज्यू भन्छ, अनि पछाडिको मिनटले मात्र चेन्जेस गर्ने क्या। अब 3 मिनटले के भन्छ, सान पुन भन्छ के। जस्तै 20 मिनटले चाहिँ निज्यू पुन भन्छ, तर 20ले मात्र के भन्छ, निज्यू भन्छ नि। अब 20ले मात्रै भन्नु पर्यो कि 20ले निज्यू भन्छ, अनि पछाडिकोले चाहिँ हामीले 3 मिनटले भन्नु पर्यो। 3 मिनटले के भन्छ, सान पुन भन्छ। भनेपछि 23 मिनट भनेको चाहिँ के रहेछ, निज्यू सान पुन रहेछ बुझ्नु भइसक्यो, क्लियर हुनु भइसक्यो। अब त्यसै गरी हामी अर्को पनि हेरौँ, अझै क्लियर हुनुहुन्छ। अब 29 मिनट भन्नु पर्यो भने चाहिँ सुरुमा चाहिँ 20 मात्रै भन्नु पर्यो अनि 9 मिनट भन्नु पर्यो के। अब 20ले के भन्छ निज्यू भन्छ, अनि 9 मिनटले के भन्छ क्यू फुन भन्छ। यसरी चाहिँ भन्ने बुझ्नु भयो नि। जस्तै अब तपाईँले 25 मिनट भन्नु त 25 मिनट भन्दा चाहिँ सुरुमा चाहिँ तपाईँले 20 भन्नु पर्यो, 20 मिनट होइन 20 भन्नु पर्यो। 20ले के भन्छ निज्यू भन्छ, अनि त्यसपछि बल्ल 5 मिनट भन्नु पर्यो के। 5 मिनटले के भन्छ गोफुन भन्छ। क्लियर हुनु भइसक्यो नि। यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो है। अब 29 मिनट भन्दा सुरुमा 20 भन्नु पर्यो नि 9 मिनट भन्नु पर्यो। 20ले के भन्छ निज्यू भन्छ, अनि 9 मिनटले क्यू फुन भन्छ। क्लियर हुनु भइसक्यो है। 30 मिनट भनौँ है। 30 मिनट भन्दा चाहिँ सुरुमा चाहिँ अब हामीले चाहिँ गिन्ती भन्ने नि मिनट भन्ने के। अब 30 मिनट भन्दा चाहिँ सुरुमा चाहिँ गिन्ती भन्नु पर्यो। गिन्ती 3ले चाहिँ के भन्छ सान भन्छ। अब 10 मिनट भन्नु पर्यो। 10 मिनटले के भन्छ जिउ पुन भन्छ। क्लियर हुनु भइसक्यो नि। 30 मिनट भन्दा फेरि 3ले सान भन्नु पर्यो, 10 मिनटले चाहिँ जिउ पुन भन्नु पर्यो। अब त्यसै गरी 31 मिनट भन्दा चाहिँ 3 इन्टु 10 30 हुन्छ है। गिन्तीको 30 भन्ने है, यो 30 मिनट भन्ने नै गिन्तीको 30 भन्ने। 30ले के भन्छ सानज्यू भन्छ। अब 1 मिनटले भन्नु पर्यो कि 1 मिनटले के भन्छ इप्पुन भन्छ है। क्लियर हुनु भइसक्यो नि। 3 इन्टु 10 30 मिनट गर्दा चाहिँ हामीले चाहिँ गिन्तीको 3 भन्छौँ र पछाडि 10 मिनटले भन्छौँ। अनि हामीले 31 मिनट गर्दा चाहिँ हामीले चाहिँ गिन्तीको 30 भन्छौँ र पछाडि 1 मिनटले भन्छौँ क्या। चेन्जेस यति नै हो। क्लियर हुनु भइसक्यो है। अब 31 मिनट भन्दा चाहिँ सानज्यू इप्पुन भन्नु पर्यो। अब त्यसै गरी हामी अर्को नम्बर पनि हेरिहालौँ, 40 मिनट भनौँ है। 40 मिनट भन्दा चाहिँ सुरुमा गिन्तीको 4 भन्नु पर्यो नि 10 मिनट भन्नु पर्यो के। 4ले भन्छ यौन भन्छ, अनि 10ले के भन्छ जिउपुन भन्छ। 40 मिनट भनेको चाहिँ के रहेछ यौन जिउपुन रहेछ है। क्लियर हुनु भइसक्यो है। ल हामीले 40 मिनटसम्म यसरी भन्न सक्यौँ भने चाहिँ 60 मिनटसम्म चाहिँ तपाईँहरूले चाहिँ मजाले आफै चाहिँ भन्न चाहिँ सक्नुहुन्छ है। 45 मिनट, 47 मिनट र 55 मिनटले तपाईँले आफ्नो कपीमा प्र्याक्टिस गर्नुहोस्। अनि मैले यहाँनिर तल राखिदिएको छु, यो हेर्नु होला। पहिला चाहिँ प्र्याक्टिस गरेर बल्ल हेर्नु होला है, मिल्छ कि नै। ल तपाईँहरूले चाहिँ यहाँसम्म जान्नुभयो भने मैले यहाँ केही लेखेको छु त्यसको बारेमा बुझिहालौँ। ल अब 1 मिनटदेखि 60 मिनटसम्म आफ्नो कपीमा लेख्नुहोस् है। ल मैले यहाँनिर चाहिँ 1 मिनटदेखि 60 मिनटसम्म चाहिँ राखिदिएको छु। यो चाहिँ तपाईँहरूले आफ्नो कपीमा एकपटक लेख्नुहोस्, तपाईँहरू आफै मजाले क्लियर हुनुहुन्छ है। यो चाहिँ मैले छलफल गरिनँ किनभने चाहिँ माथि हामीले ट्रिक्सहरू बुझिसकेपछि त मजाले आफै गर्न सकिन्छ नि। मैले हल्का स्क्रोल गर्छु, यो चाहिँ तपाईँले आफ्नो कपीमा चाहिँ सार्नु होला है। 1 मिनटदेखि 60 मिनटसम्म चाहिँ यहाँ रहेको छ, मैले राखिदिएको छु। कसरी भनिन्छ पनि यहाँ मजाले फर्मुला सहित जसरी राखिदिएको छु। तपाईँहरूले चाहिँ आफ्नो कपीमा चाहिँ सार्नु पर्यो यो कुराहरू। यो 60 मिनटसम्म तपाईँहरूले आफ्नो कपीमा सार्नु पर्यो है। आजको भिडियोमा हामीले के के विषयवस्तु पढ्यौँ, ओ क्लकको बारेमा पढ्यौँ अनि मिनटको बारेमा पनि पढ्यौँ है। मिनटलाई 60 मिनटसम्म कसरी भन्न सकिने रहेछ त्यो बारेमा पनि हामीले मजाले जान्यौँ है। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु यस्तै यस्तै कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।